हुन्छ। यहाँहरू सम्पूर्णलाई त मेरो आफ्नो परिचय बताउन आवश्यक छैन। जो व्यक्ति नयाँ हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई मेरो आफ्नो छोटो परिचय। म पुस्ता चामलिङ राई, घर नेपालको पूर्वी पहाडी जिल्ला धनकुटा। विगत लामो समयदेखि साउदी अरबमा थिएँ, अहिले स्वदेशमै छु र आजको दिन सबैजनाको शुभ रहोस्। आजको समय र आजको यस कार्यक्रमबाट चाहिँ पक्कै पनि धेरै कुराहरू सिक्नेछौँ, बुझ्नेछौँ भन्दा पनि आफूले चाहिने मात्रामा जे जति कुराहरू सिक्नुपर्ने र जे जति कुराहरू बुझिएका छ ती कुराहरूलाई चाहिँ म अभिव्यक्ति गर्ने कोसिस पक्कै पनि गर्नेछु र आशा छ यहाँहरू सम्पूर्ण तयार हुनुहुन्छ होला। अब तपाईँ र मैले डिएक्सन किन गर्नुपर्छ यसको बारेमा म तपाईँलाई सटिकमा जानकारी गराउँछु। धेरै लामो समय पनि लिन्न म। वास्तवमा डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भइसकेपछि हामीले डिएक्सन कम्पनीका सिस्टमलाई अर्थात् डिएक्सनलाई चाहिँ किन गर्नुपर्छ त, यसमा पनि क्लियर हुने कोसिस गर्नुहोस्। आफ्नो स्वास्थ्य बनाउनका लागि अनि स्वास्थ्यलाई माया गर्नका लागि डिएक्सन गर्ने। को व्यक्तिलाई स्वास्थ्यको माया छैन होला र? प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्यको माया छ, तर के गर्दा स्वास्थ्य चाहिँ मजबुत बन्ने भन्ने कुरा चाहिँ थाहा नहुनाले गर्दाखेरि हामी दुःख पाइरहेका छौँ। सिगरेट तान्ने व्यक्तिलाई मलाई क्यान्सर हुन्छ होला भन्ने कुरा थाहा हुँदैन र? हुन्छ नि है। रक्सी दैनिक रूपमा खाने व्यक्तिलाई मलाई टिबी हुन्छ भन्ने कुरा थाहा हुँदैन र? हुन्छ नि। थाहा हुँदा हुँदै पनि किन खाइराखेको छ त? त्यसबाट छुटकारा किन पाउन सकेका छैन त? कतिपय व्यक्तिलाई मैले सुरुमा पनि भनेको छु, ग्यास्ट्रिक पीडित, ग्यास्ट्रिकबाट अल्सर हुन्छ, अल्सरबाटै कब्जियत हुन्छ, कब्जियतबाट पाइल्स हुन्छ। पाइल्सको सही तरिकाले चाहिँ हामीले त्यसलाई विधिपूर्वक तरिकाले चाहिँ निको पार्न सकेनौँ भनेदेखि अन्तिममा क्यान्सरमा गएर परिणत हुन्छ। क्यान्सर एउटा उपहारको रूपमा चाहिँ आउन सक्छ धेरैजना व्यक्तिले। अरब देशहरूमा त म खुद स्वयं एक दशक अरबमा बिताएँ, साउदी अरबमा। अरब देशहरूमा त झन् त्यहाँ अहिलेको अवस्था 48 डिग्रीसम्म पुग्छ तातो। अनि त्यहाँ रहेका हामी नेपालीहरू प्राय गरी दुर्गम दुर्गम ठाउँका व्यक्तिहरू नै हो अरब देशमा पुग्ने। धेरै पढे लेखेका व्यक्तिहरू अनि धेरै धन सम्पत्ति भएका व्यक्तिहरू त युरोपतिर छिरिहाल्छन् होइन। मध्यमवर्गीय मान्छे जो वर्षमा एक दुई जोर कपडा लगाउन सक्ने, वर्षमा एक दुईवटा चाडबाडमा चाहिँ आफ्नो बालबच्चा आफ्नो परिवारहरूलाई मिठो मसिनो खुवाउन सक्ने, सामान्य ग्रामीण इलाकामा हुर्केर सरकारी स्कुलबाट चाहिँ कह र एबिसिडी सिक्न सकेका व्यक्तिहरू नै हो अरबतिर छिर्ने भनेको। अनि हामी के गर्छौँ, यहाँनिर कोक पेप्सी चाहिँ देख्दै नदेखेका व्यक्तिहरू त्यहाँ पुगिसकेपछि हामी आफ्नो दैनिकी अर्थात् पेय पदार्थको हिसाबमा सान झार्नका निमित्त होस् या आफूले चाहिँ आफ्नो आनन्द त प्राप्त गर्नका निमित्त होस् या आफ्नो प्यास मेटाउनका निमित्त होस्, त्यहाँ रहेका कोक, पेप्सी, भाइसन, कोक्रेट नामका चिजहरूलाई साथी बनाउने गर्छ। डिजेलवाला गाडीमा पेट्रोल हालियो भनेदेखि के हुन्छ, त्यो गाडी डढ्छ, इन्जिन बिग्रिन्छ नि होइन। तर हाम्रो आफ्नो शरीरले 45 देखि 48 डिग्रीको तातो घाममा पानी मागिरहेको अवस्थामा 0 डिग्रीको टेम्परेचरमा रहेको पेप्सी लगाइयो भनेदेखि इन्जिन नबिग्रेर के बिग्रिन्छ त? इन्जिनै हो नि बिग्रिने होइन। अनि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार किडनी फेल भएर हस्पिटल जोइन हुने व्यक्तिहरू 80% मान्छे अरब देशबाट फर्केका मान्छेहरूले तथ्याङ्क निकालेको छ। समस्या त्यही हो, शरीरले पानी माग्छ, हामी पेप्सी लगाइदिन्छौँ, शरीरले पानी माग्छ, हामी भाइसन लगाइदिन्छौँ, कोक्रेट लगाइदिन्छौँ। अनि कतिपय व्यक्तिहरू किडनी उतै फेल भएर आउँछ, कतिपय व्यक्तिले किडनीमा 15-16 mm को स्टोन बोकेर आउँछ, कतिपय व्यक्तिले सुगर र प्रेसर एउटा उपहार स्वरूप अरबको दाइजो बोकेर आउने गर्छ। तर ती चिजहरूबाट मुक्त हुनका लागि अर्थात् ती समस्याहरूबाट बच्नका लागि डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरू सबैभन्दा नम्बर 1 छ, जसले अरब देशमा reishi mushroom powder, morinzhi juice, spirulina powder, कालो कफीहरू नियमित रूपमा प्रयोग गर्छ भनेदेखि त्यो व्यक्तिले कोक, पेप्सी, भाइसन जन्य चिजहरू छोड्छ। साथमा शरीरले जो व्यक्तिले डिएक्सन कम्पनीका रेसी मसरुम र आरजिजिएल खान्छ त्यो व्यक्तिको शरीरले अटोमेटिक हाम्रो शरीरले पानीलाई धेरै मात्रामा माग्छ। हामी पहिले सुरुमै पनि भन्छौँ कि जो व्यक्तिलाई आरजिजिएल खुवाउँदैछौँ, जो व्यक्तिलाई रेसी मसरुम पाउडर खुवाउँदैछौँ, उहाँलाई अगाडि नै भन्छौँ कि यो खाना थालिसकेपछि यो ओठहरू सुक्न सक्छ, फुट्न सक्छ।
त्यो फुट्नुभन्दा अगाडि नै तपाईले यो उत्पादनहरू खान थालिसकेपछि पर्याप्त मात्रामा पानी पिउनुहोस् है भनेर हामीले भन्ने गरेका छौँ। किनकि शरीरलाई हाम्रो आफ्नो डिएक्सन कम्पनीका उत्पादनहरूले स्क्यानिङ गर्छ अनि यसलाई आफ्नो चाहिँ प्रयोगात्मक हिसाबले चाहिँ शरीरमा रहेका लागेका जति पनि रोगहरू छन् ती रोगहरूलाई चाहिँ बाहिर निकाल्नका लागि आफ्नै विधिहरू अपनाउँछ, जसकी पिम्पलको माध्यमबाट, सानो सानो घाउ खटिराहरूको माध्यमबाट, पसिनाको माध्यमबाट, सिगान, कानेगुजी, त्यसपछि थुकको माध्यमबाट यसरी नै बाहिर निकाल्ने भएकोले गर्दाखेरि दिसा, पिसाब र खकारका माध्यमबाट बाहिर निकाल्ने भएकोले गर्दा हामीले पानीको मात्रा चाहिँ अलिक धेरै पिउनुपर्छ है भन्न खोजेको कारण यो हो। र पहिलो सुरुमा डिएक्सन कम्पनीका आरजिजिएल खाँदैछौँ भनेदेखि हामीलाई डायरिया पनि चल्न सक्छ। हाम्रो आफ्नो पेटबाट एकदमै कालो गनाउने बाख्राको जस्तो बर्कुला जस्तो दिशाहरू पनि निस्कन सक्छ, किनकि सबैभन्दा ठुलो रोगको भण्डार भनेको चाहिँ पेट नै हो। पेट नै हो नि, दुश्मन पनि पेट नै हो। यही पेट पाल्नकै लागि नै हो आफ्नो माया लाग्दो श्रीमतीहरू, माया लाग्दो श्रीमानहरू, सानो सानो तोती बोली बोल्दै गरेका बालबच्चाहरू र डाँडाको घाम जुन बनिसकेका बुवा आमा, हजुरबा हजुरआमाहरूलाई छोडेर प्रवासिनु पर्छ। मन नमिठो अमिलो बनाएर रुँदै रुँदै प्रवासिनु पर्छ अनि परिवारले पनि रुँदै रुँदै बिदाई गर्छ। अन्ततगत कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त्यो रुँदै रुँदै गएको क्षणलाई बिर्सिन्छ। त्यहाँ गएर हामीले सही तरिकाले खानपान, रहनसहन, सुताई, बसाई, चलाइको माध्यमहरू नसिक्न र नजान्नले गर्दाखेरि डेथ बडी बनेर, लास बनेर, प्याक बनेर फर्किनुपर्ने स्थितिहरू आउँछ। एकपटक सोच्नुहोस् त, तपाईँले रुँदै रुँदै बिदाई गर्नुभएको व्यक्ति लास बनेर फर्किन्छ अनि तपाईँले फेरि रुँदै रुँदै त्यो लासलाई चाहिँ बोकेर फेरि एयरपोर्टबाट निकाल्नु पर्दाखेरिको क्षण कस्तो हुन्छ? तिनै चिजहरूबाट बचाउनका लागि डिएक्सन कम्पनीका उत्पादन नम्बर 1 छ। यसलाई खानुपर्छ, यसलाई खुवाउनुपर्छ, खान सिकाउनुपर्छ र सिक्नुपर्छ भन्ने आह्वान हो हाम्रो सबैजना व्यक्तिहरूको। ती एउटा सानो गरिबीले छटपटिएर प्रवासीका व्यक्तिहरू स्वदेश फर्कँदाखेरि एउटा स्वरोजगारको व्यवस्था आफ्नै हातमा बोकेर फर्कियोस् न भन्ने चाहना हो हामी सबैजना लिडरहरूको। जो व्यक्तिले डिएक्सन कम्पनीका स्टार डायमन्ड प्लसका पदहरू एचिभ गर्छ त्यो व्यक्तिले पुस्ताउने आफ्नो आय आर्जनको बाटोहरू सिर्जना गरेर फर्किन्छ। धेरैजना युवा युवतीहरू छन् प्रवासबाट, कतिपय व्यक्तिहरू खाली हात फर्के, कतिपय व्यक्तिहरू आफ्नो साथमा डिएक्सन कम्पनीका सिस्टमबाट पेन्सन पट्टाको नाममा एउटा आफ्नो छुट्टै इतिहास पनि रचेर फर्केका व्यक्तिहरू पनि धेरैजना छन्। ग्लोबल्ली चल्न सफल कम्पनी छ डिएक्सन। यो नेपालको काठमाडौँमा मात्रै होइन, भक्तपुरमा मात्रै होइन, नेपालमा मात्रै होइन, यो इन्डिया अर्थात् संसारको 187 प्लस राष्ट्रका मान्छेहरू स्वयं 18 वर्ष उमेर पुगेका व्यक्तिहरूलाई हामीले स्वतः डिएक्सन कम्पनीका सिस्टममा इन्भल्भ गराउन सक्छौँ भनेदेखि अब तपाईँ र मलाई केले पक्रेर बाँधेको छ त? केले राखेको छ त? कुन साङ्लोले बाँध्यो त? मात्रै चाहना नामको चिजले तपाईँ हाम्रो आफ्नो दिमागको ढक्कन खोलेको छैन। यो खोल्ने कोसिस गर्नुहोला। आर्थिक समृद्धिका लागि डिएक्सन गर्ने, मैले अघि नै जोडिसकेँ, जो व्यक्ति आर्थिक हिसाबमा चौपट रूपमा चाहिँ भारमा परेका छन्, मारमा परेका छन्, आफ्नो बच्चा सँगैका साथीको बच्चा राम्रो चिटिक्क पढेर बोर्डिङ स्कुल जान्छ अनि तपाईँ र मेरो आफ्नो बच्चा चाहिँ धुस्रो र फुस्रो भएर सरकारी स्कुल जाँदै गर्दाखेरि कसको मन नरोला? रुन्छ नि है। कसको बाबुआमालाई त्यो रहर छैन होला र मेरो पनि आफ्नो बालबच्चा अलिक राम्रो ठाउँमा पढोस् न, पढाउन, राम्रो शिक्षा दिउँ न भन्ने चाहना कसको छैन होला र? सबैको छ नि है। अनि अलिकति उच्च घरानाका व्यक्तिले टिफिनमा राम्रो मिठो मिठो खाना बोकेर जान्छ बच्चा स्कुलमा, आफ्नो चाहिँ छैन केही पनि, त्यो चिजहरू नै छैन, त्यतिकै जानुपर्ने स्थितिहरू कसलाई रहर लाग्छ र? यी चिजहरूबाट यदि वञ्चित हुन र बनाउन चाहनुहुन्छ भनेदेखि डिएक्सन कम्पनीले दिएको मल्टिलेभल सिस्टमलाई सही तरिकाले फलो गरेर अघि बढ्ने हो भनेदेखि तपाईँ र मेरो आफ्नो छोराछोरीले अहिले के खाउँ, भोलि के खाउँ, भरे के खाउँ र भोलि के खाउँ, अहिले के लाउँ र भोलि के लाउँको स्थितिहरू सिर्जना हुनबाट मुक्त गराउन सक्ने सिस्टम डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टममा छ। यहाँ एकपट्टि जागिर छ, एकपट्टि मल्टिलेभल सिस्टम छ। यो चिजलाई हामीले बुझ्ने कोसिस गरौँ।
जागिरले जा अनि गिर, गएर गिर्ने काम हो यो भनेको। मैले जब होल्डरहरूलाई विरोध गर्न खोजेको छैन, तर अहिले हाम्रो आफ्नो जागिरले गर्दाखेरि खाना, बस्न र ठिक्कको जीवनशैली जिउन मात्रै धौधौ पुगेको छ, अर्थात् यसलाई मात्रै टेवा पुगेको छ, केही पनि गर्न सकेको छैन। तर एउटा लेबर भिसा लगाएर अरब छिरेका व्यक्तिले डिएक्सन कम्पनीका सिस्टममा प्रवेश हुन्छ, डिएक्सन कम्पनीले दिएको मल्टिलेभल सिस्टमलाई फलो गर्छ, त्यो मान्छे त्यो अरबबाट फर्किँदाखेरि आफ्नो हातमा पेन्सन नामको चिज ल्याउँछ र साथमा महिनाको महिनौ पछि लाखौँको इन्कम बोकेर आउँछ भनेदेखि त्यो परिवारलाई खुसी मिल्छ या के मिल्छ, आफै सोच्नुहोस् एकपटक। एउटा परिवारको सदस्य अरब विदेश जान्छ, विदेश पुगिसकेपछि त्यहाँ पुगेर आफ्नो किडनी फेल भएर डायलिसिसमा बोकेर यत्रो सिलिन्डरै बोकेर फर्किन्छ भनेदेखि त्यो व्यक्तिको परिवारमा खुसी आउँछ या दुःख आउँछ, आफै सोच्नुहोस् एकपटक। तर जो व्यक्तिले डिएक्सन कम्पनीका उत्पादनलाई सही तरिकाले प्रयोग गर्छ, सही तरिकाले सेवन गर्छ, त्यो व्यक्तिले आफ्नो किडनी त बचाउँछ बचाउँछ, साथमा आफ्नो पुस्तौनी भविष्यलाई सुनिश्चित गरेर फर्कन सक्ने खालको सिस्टम डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमले दिन्छ भने अब तपाईँ र म डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई फलो गरेर अघि बढ्ने कि नबढ्ने? प्रत्येक व्यक्तिको कोष, तन्तु, अङ्ग प्रणालीदेखि लिएर सिङ्गो शरीरको सुरक्षा गर्न सक्ने खालको क्षमता डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरूमा छ भनेदेखि तपाईँ र मैले प्रयोग गर्ने कि नगर्ने, कि महँगो छ भनेर छोडिदिने? तपाईँको स्वास्थ्यभन्दा महँगो छैन उत्पादनहरू। आफै एकपटक सोच्नुहोस्। आया आया गर्दै छटपटेर हस्पिटलको बेडमा सुत्नु पर्दाखेरिको दिन एकपटक महसुस गर्नुहोस्। अनि त्यो बेडमा सुतेका पैसा, त्यो चार्ज तपाईँको आफ्नो परिवारले तिर्न नसकेको दिन सम्झिनुहोस् एकपटक। अनि चाहिने मात्रामा औषधि उपचार सही तरिकाले गर्न नसकेको दिन सोच्नुहोस् एकपटक कस्तो हुन्छ। तिनै चिजहरूबाट वञ्चित गराउनका लागि नै हो डिएक्सन कम्पनीका उत्पादनहरू खाउँ र खुवाउँ भनेको। यिनै समस्याहरूबाट मुकाबिला गर्नका निमित्त नै हो र यही समस्याहरूबाट, यो जीर्ण अवस्थाहरूबाट उक्लिनका लागि नै हो डिएक्सन कम्पनीका मल्टिलेभल सिस्टमलाई फलो गरेर अघि बढौँ भन्न खोजेको। यसमा पढे लेखेका सर्टिफिकेट पछार्नुपर्छ भन्ने जरुरत छैन, अनुभवका ठेलीहरू पछार्नुपर्छ भन्ने जरुरत छैन। पढ्दै नपढेको, क धरी नपढेका व्यक्तिले पनि डिएक्सन कम्पनीका सिस्टमबाट लाखौँको इन्कम गर्न सकेका छन्। जो व्यक्ति पढ्दै नपढेका व्यक्तिले पनि डिएक्सन कम्पनीका उत्पादनहरूको सही तरिकाको प्रयोग तथा सेवनले आफ्नो शरीरलाई निरोगी बनाएर म निरोगी व्यक्ति हो भनेर आफूले खुलामखुला रूपमा छाती फुलाएर हिँड्न सक्ने माध्यमहरू सिर्जना गरेका छन्। अब हामीले यो चिजलाई बुझ्ने कि नबुझ्ने, एकपटक निर्णय, डिसिजन लिने काम स्वयं हाम्रो हो, आफ्नो हो। सोच्नुहोस् एकपटक। अनि कन्जुस गर्दा गर्दा कमाइन्छ, थुक हाल्दै गन्दै गन्दै राखेको ब्याङ्क एकाउन्टमा राखेको पैसा एक दिन स्वास्थ्य बिग्रिन्छ अनि ला मेरो त स्वास्थ्य बिग्रियो भनेर त्यो एकाउन्टमा रहेको पैसा निकाल्दै हस्पिटललाई बुझाउँदै, निकाल्दै हस्पिटललाई बुझाउँदै एकाउन्ट खाली हुन्छ, आफ्नो जग्गा जमिन जोडिएको छ त्यो पनि सबै सत्यनाश हुन्छ। अन्ततगत न जग्गा जमिन रहन्छ, न धन सम्पत्ति रहन्छ, न मान्छेको शरीर रहन्छ, लास बनेर खरानी बनेर जान्छ। त्यो हुनभन्दा अगाडि नै राम्रोसँगले सोचौँ कि म यस धरतीमा निरोगी शरीर लिएर जन्मेको व्यक्ति हो, निरोगी भएर नै बाँच्नुपर्छ, त्यसका लागि डिएक्सन कम्पनीका उत्पादनहरूको प्रयोग तथा सेवन गर्नुपर्छ भन्ने भाव, अर्थात् यो चिज चाहिँ हामीले बुझ्न जरुरी छ। यदि हामीले यो बुझ्न सकेनौँ भने कठै जिन्दगी। सोच्ने कोसिस गरौँ एकपटक, यसलाई गहिरेर बुझौँ। आर्थिक भार जो व्यक्तिले अहिले जागिरबाटै मेरो आफ्नो जिन्दगी चलाउँछु भन्नुहुन्छ भनेदेखि र जागिरबाटै उसले वाहवाहको जिन्दगी आफ्नो लाइफस्टाइल जिइराखेको छ भने त्यो व्यक्तिले 100% घुस खायो भनेर सोच्नुभयो हुन्छ, नत्र जागिर कति हुन्छ थाहा हुँदैन, हुन्छ नि है, पक्कै पनि हुन्छ नि। तर सुरुवातमा अलिक कठिन लाग्छ डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई फलो गरेर अघि बढ्नका लागि। मैले अघि नै भने नि, जाँड खाउँ है भन्नको लागि हाम्रो मुख अगाडि नै तम्सिन्छ, ए खाउँ न त आज कुन खाउँ भन्नेतिर जान्छ, सल्लाह गर्न थाल्छ। तर जुन चिजले चाहिँ हाम्रो स्वास्थ्य बनाउँछ, मरुन्जी जुस खाउँ है भन्यो भने ओहो महँगो रहेछ, कहाँ त्यत्रो खान सकिन्छ, हामीले खान सक्ने हो यस्तो खान्छ भन्नेतिर लाग्छ, हो कि होइन?
मान्छे सकारात्मकतिर लाग्दो रहेछ कि नकारात्मकतिर लाग्दो रहेछ त? एउटा सानो इक्जाम्पल, दुधलाई हामीले अमृतको संज्ञा दिन्छौँ नि, हो कि होइन? अमृत भनेर चिन्छौँ नि। अमृत जन्ने चिज बेच्नको लागि मान्छेले प्रत्येक दिन बिहान घरको ढोका ढकढकाउनु पर्छ, साउजी दुध लिनुहुन्छ भनेर, लिनुहुन्छ भनेर, हो कि होइन? हो नि। तर भट्टी पसल रक्सी बेच्नको लागि कुनै पनि भट्टी पसले व्यक्तिले मान्छेको ढोका ढकढकाउँदैन कि साउजी रक्सी खानु आउनुहोस् न भनेर ढकढकाउँछ। एउटा सानो छाप्रो बनाएर रक्सीको बोतलहरू ठडाइदियो भनेदेखि अटोमेटिक आउन थाल्छ नि, हो कि होइन? हामीलाई सुरुवाती पक्ष अलिकति गाह्रो हुन्छ, तर सिकिसकेपछि, बुझिसकेपछि र सिस्टम अघि बढिसकेपछि न रोक्न सकिन्छ यसलाई, न छेक्न सकिन्छ। अहिले म तपाईँहरूसँग प्रत्यक्ष रूपमा कराइराखेको छु, साक्षात्कार गरिराखेको छु, उफ्रिराखेको छु, बोलिराखेको छु, मेरो आफ्नो बिजनेस अन्तर्ठाउँ भइराखेको छ भनेदेखि यति सरल छ, जो कि सुतेकै टाइममा पनि बिजनेस हुन्छ, जो कि सुत्दाखेरि नै प्रयोग हुने खाएर सुत्नुपर्ने चिजहरूलाई चाहिँ खाना सिकाएको भरमा बिजनेस हुन्छ र स्वास्थ्यगत हिसाबमा चाहिँ फाइदा लिन सकिन्छ भने त्योभन्दा छुट्टो रमाइलो अरू केही पनि हुँदैन पक्कै पनि। यो प्लेन हाम्रो ग्रामीण इलाकामा बस्ने कतिपय वृद्ध बुवा आमाहरूले चाहिँ यो प्लेन आकाशमा हेर्ने र मात्रै सीमित रहे। कतिपय वृद्ध वृद्धहरू त यो प्लेन उडेको हेरेकै भरमा पनि मरेर गइसके, गए कि गएनन्? त्यहाँ चढ्न पाए कस्तो हुन्थ्यो होला भन्ने रहर हुँदैन र? तपाईँ हाम्रो बुवा आमालाई हुँदैन? ग्रामीण इलाकामा हुन्छ नि है, ओहो एक दिन यो संसार चाहिँ पृथ्वीको छोडेर चाहिँ माथिबाट उड्न पाए कस्तो हुन्थ्यो होला भन्ने चाहना। कठै छोरो त्यहीँबाट गयो होला विदेश, छोरी त्यहीँबाट गयो होला विदेश भन्दा भन्दै यी सपना बुन्दा बुन्दै प्लेन त हेरेकै भरमा आफ्नो जिन्दगी समाप्त गर्छ। चाहनाहरू तपाईँ र मेरो पनि छ, यो प्लेनलाई चढाउनका लागि, प्लेनमा चढाउनका लागि, उडाउनका लागि, सवार गराउनका लागि। तर ती चाहनाहरू हुँदा हुँदै पनि हामीसँग यो नामको चिज नभइसकेपछि केही पनि काम लाग्दैन। लाग्छ त? फेरिमा त उडाउँदैन, उडाउँछ? ओहो कस्तो मिठो चक्लेट दिन्छ अरे नि, फलानाको छोरो गयो अरे, फलानाको बुवा गयो अरे भन्दै बुवा आमाहरूले कथा गर्नुहुन्छ होला होइन? चक्लेट दिँदो रहेछ, त्यो चक्लेट खाइ नसकिने विराटनगर पुगेँ म त भन्ने हुन्छ होला रहर। तर आफू भन्ने छैन, त्यो सुनेकै भरमा इतिहास सम्झेर बस्नुपर्ने दिनहरू छ। तर डिएक्सन कम्पनीका सिस्टममा हामीले जो व्यक्तिले मल्टिलेभल सिस्टमलाई फलो गरेर अघि बढ्छ भनेदेखि यो प्लेन चढाउनु ठुलो कुरा होइन। इन्टरनेसनल रूपमा चाहिँ फेरीमा सित्तैमा भ्रमण गर्नका लागि इयरली टार्गेट दिएको हुन्छ कम्पनीले। जो व्यक्तिले त्यो टार्गेटलाई एचिभ गर्छ त्यो व्यक्तिले सित्तैमा आफ्नो परिवारको साथमा अन्तर्राष्ट्रिय भ्रमण गर्न सक्ने खालको र पाउने खालको नीति नियमहरू छ, डिएक्सन कम्पनीले गराइदिएको छ। तर नियममा बस्ने व्यक्तिहरूको लागि र सिस्टमबाट अघि बढ्न चाहने व्यक्तिहरूको लागि, नत्र भनेदेखि होइन। खुसीका साथमा जीवन जिउनका लागि डिएक्सन गर्ने कसलाई रहर छैन होला र? खुसीको साथ जिन्दगी चलाउनका लागि सबैलाई रहर छ होला नि होइन? बेलुकीको खाना खाँदै गर्दाखेरि आफ्नो श्रीमानसँगै भइदिएको भएदेखि ढुटो पिठो मसिनो जे जस्तो नमिठो भए तापनि साथमै बसेर खाना पाएदेखि, सुत्ने बेलामा यदि सँगै भइदिएको भएदेखि कस्तो मिठो तिता मिठा कुराहरू गरेर सुतिन्थ्यो होला, रमाइन्थ्यो होला, त्यो नमिठै खाना भए पनि मिठो मानेर खाइन्थ्यो होला भन्ने चाहना सबैको छ नि, हो कि होइन? तर खै त त्यो चाहना पुरा भएको? सबै चाहनामै सीमित रहने हामी नेपालीको। अनि विदेशमा अरबमा मैले के देखेँ भने एकजना इजिप्टको मान्छे, त्यहाँ चाहिँ मिसर भन्छ, इजिप्ट भन्ने ठाउँ हामीले चिन्छौँ, सभ्यताको हिसाबमा सबैभन्दा धेरै पहिलो चाहिँ मान्छे चाहिँ सभ्य बनेका देश र डाक्टर पनि पहिलोचोटि सिर्जना भएको देश होला। तर त्यहाँको मूर्खताले गर्दाखेरि अझै पनि नेपाल जस्तै छ त्यो देश, र पनि नेपालभन्दा अलिकति स्तरीय छ। त्यहाँका मान्छेले के भन्यो भने तिमीहरूका नेपाल श्रमिक उत्पादन गर्ने देश हो, मेसिन हो भन्यो। मैले केही पनि भन्न सकेन, वास्तवमा सही नै हो। 99% नेपाली अरबमा गधाले जस्तो काम गर्नकै लागि गइन्छ एउटा लेबरमा भनेदेखि श्रमिक उत्पादन नगरेर के गर्न जान्छ त? त्यही हो नि देश हाम्रो नेपाल, होइन? तर सरकारलाई दोष नदिउँ, हाम्रो आफ्नै भाग्य यस्तो छ।
तर त्यहीँनेरि त्यही काम गर्ने व्यक्ति, त्यो श्रमिकले, जो व्यक्तिले डिएक्सन कम्पनीका सिस्टमलाई फलो गर्छ भने त्यो व्यक्ति फर्किँदाखेरि श्रमिक होइन, आफ्नो स्वतन्त्र रूपमा चाहिँ आफ्नै हिसाबले चल्ने, आफ्नै हिसाबले चाहिँ हिँड्न सक्ने खालको, खुट्टा टेकेर फर्किन सक्ने खालका माध्यम डिएक्सन कम्पनीले दिन्छ। जो व्यक्ति खुसीका साथ जीवन जिउन चाहन्छ त्यही व्यक्तिको लागि हो डिएक्सन। होइन दिनकै झगडा गरिराख्ने, बुढा विदेशमै बसे हुन्थ्यो, बुढी उतै बसे हुन्थ्यो भन्ने खालको चाहना सोच भएको व्यक्तिहरूको लागि चाहिँ होइन डिएक्सन। यदि हामीले यो चिजलाई बुझ्न सक्यौँ भनेदेखि सेवा तथा एकले अर्कालाई सहयोग गर्दै सफलता हासिल गर्न सक्ने अर्थात् चाहने व्यक्तिहरूको लागि हो डिएक्सन। हरेक व्यक्ति यहाँनिर मैले अघि पनि भनेको छु, अनपढ व्यक्तिले डिएक्सन कम्पनीका सिस्टमबाट सफलता हासिल गर्न सक्छ भनेर सिकाइन्छ नि त। यहाँनिर कसले सिकाउँछ होला र? तपाईँले एउटा व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको व्यापार व्यवसाय फस्टेर जाँदैछ, मेरो व्यापार व्यवसाय यो तरिकाले चाहिँ फस्ट्यो है भनेर कसैलाई सिकाउनुहुन्छ तपाईँले? उल्टो उसको कस्टमर पनि आफ्नोतिर तान्नुहुन्छ, ए त्यो त खतम छ, यतातिर आउनुहोस्, यता आउनुहोस् भनेर, हो कि होइन? हो नि है। तर डिएक्सनमा के छ, एउटा यस्तो संस्कार छ कि जो व्यक्ति डिएक्सन कम्पनीका सिस्टममा प्रवेश हुन्छ त्यो व्यक्ति यदि सिस्टमबाट अघि बढ्ने चाहना बोकेर हिँडेको छ भनेदेखि औँला पक्रेर भए पनि दोहोऱ्याइन्छ। क नपढेका व्यक्तिले ल्यापटप चलाउन सक्ने खालको खुबीको विकास भएको स्वयं यही आँखाले देखेको छ, राईको सानो आँखाले भए पनि देखेको छ। स्कुलको नाम त्यो ढोका गएको बेलामा ढोका हेरेको बाहेक कक्षा कोठाभित्र नछिरेको व्यक्तिले आफ्नो ल्यापटपबाट प्रेजेन्टेसन दिएर चाहिँ अरूलाई सिकाउने क्षमताको विकास गरेको छ। किनकि यहाँनिर च्यानल वाइज मान्छेलाई सिकाउने, तान्ने, बुझाउने अनि दक्ष बनाउने कलाको विकास गर्न सक्ने खालको र सिकाउने एउटा क्षमतावान क्लासहरू हामीले दिने गरेका छौँ, लिने गरेका छौँ, सिक्ने गरेका छौँ र सिकाउने गरेका छौँ। चाहना भएको व्यक्तिहरूको लागि होइन, वैयात लाग्छ भनेदेखि त्यो पनि ठिकै छ। जो व्यक्तिले चाहना लिएर अघि बढ्छ भनेदेखि, सेवाको भाव जगाउने खालको एउटा चाहना बोक्छ भनेदेखि त्यो व्यक्तिको लागि हो डिएक्सन। यदि होइन वैयाती दादागिरीमै चल्ने जिन्दगी हो भनेदेखि एक दिन थचक्क बस्छ, त्यतिखेर याद आउँछ, ओहो फलानाले त भन्दै थियो, त्यहीँ गएको भएदेखि हुने थिएछ, त्यही सिस्टमलाई पहिलाको भए हुने थिएछ, त्यही उत्पादनहरूलाई खाएको भएदेखि मेरो आफ्नो स्वास्थ्य बन्ने थिएछ भन्ने खालको त्यतिखेर चाहिँ हामीलाई सही तरिकाले राम्रोसँगले आफ्नो बुझाइहरू नहुनाले गर्दाखेरि दुःख पाउन सक्छौँ। यो चिजलाई हामी सबैजनाले बुझ्ने कोसिस गरौँ। सुखद र कुशल दाम्पत्य जीवन जिउनका लागि डिएक्सन गर्ने, स्वतन्त्रपूर्वक डिएक्सन कम्पनीका सिस्टमबाट क्राउन एम्बेसडर बनिसकेपछि उहाँहरूले जतिको इन्जोय चाहिँ संसारमा कसैले पनि गरेको छैन जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा। गलत पनि हुनसक्छ र सही पनि हुनसक्छ। वास्तवमा डिएक्सन कम्पनीमा यति राम्रो सिस्टम छ कि श्रीमती स्टार एजेन्ट बने श्रीमान पनि स्टार एजेन्ट, श्रीमान स्टार रुबी बने श्रीमान पनि स्टार रुबी, श्रीमान स्टार डायमन्ड बने श्रीमती पनि स्टार डायमन्ड। श्रीमान श्रीमतीलाई नै साथ साथमै लिएर हिँडाउने सिस्टम छ डिएक्सन कम्पनीमा। श्रीमान डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भएका छ भनेदेखि श्रीमती प्रवेश हुन पाउँदैन, किनकि श्रीमान श्रीमती एउटै हो भनेर चाहिँ सिस्टमले मूल्याङ्कन गरेको छ। हामी त्यस्तो सिस्टममा छौँ। आर्थिक हिसाबमा सिस्टमले प्रशस्त मात्रामा इन्कमको स्रोतहरू जुटाउँछ भनेदेखि स्वास्थ्यगत हिसाबमा डिएक्सन कम्पनीका उत्पादनले मान्छेलाई सही तरिकाले स्वास्थ्यमा लाभ पुर्याउँछ भनेदेखि स्वास्थ्य र पैसा भइसकेपछि पनि खुसी नहुने व्यक्ति को हुन्छ होला र? यदि हुन्छ भने त्यो कालिदास हो। पैसा पनि छ, स्वास्थ्य पनि छ र ऊ दुखी बन्छ भने त्यो स्योर कालिदास हो। टुप्पोपट्टि बसेर फेटतिर काट्ने क्या कालिदास स्योर हो। सिस्टमले पैसा पनि दिन्छ, उत्पादनले स्वास्थ्य पनि दिन्छ। स्वास्थ्य र पैसा साथमा भइसकेपछि सफल र कुशल दाम्पत्य जिउनका लागि कुनै पनि समस्या हुँदैन। यो हामीलाई पारदर्शी हिसाबमा डिएक्सन कम्पनीको सिस्टम र उत्पादनले दिएको छ। घरमै बसेर स्मार्ट तरिकाले आफ्नो व्यापार व्यवसाय अर्थात् बिजनेसलाई संसारभर फैलाउनका लागि डिएक्सन गर्ने हो। ओहो, कसरी गर्ने होला घरमा बसेर?
म त टिकटकमा नाच्न मात्रै आउँछ, अरूसँग बोल्न त मरिगै आउँदैन भन्ने पो दिमागमा लागेको छ कि? ओहो, एकजना व्यक्तिसँगै फोनमा कुरा गर्दा गर्दा 4 घन्टा बिताइदिने बानीमा हुनुहुन्छ कि या केमा हुनुहुन्छ? तपाईँसँग तपाईँले चलाउँदै गर्नुभएको फेसबुकले, तपाईँले चलाउँदै गर्नुभएका अर्थात् तपाईँसँगै जोडेर बसेका फेसबुकका साथीहरूलाई तपाईँले सही तरिकाले युटिलाइज गर्नुभएको छ कि छैन एकपटक सोच्नुहोस्। तपाईँले डिएक्सन कम्पनीका यति राम्रो सिस्टम र उत्पादनहरूको बारेमा आउनुहोस् न सिस्टममा बसौँ भनेर इन्भाइट गर्दाखेरि तपाईँलाई पटक पटक इन्कार गर्छ भनेदेखि, अर्थात् तपाईँलाई इन्सल्ट गरेर बोल्छ भनेदेखि ती त्यस्ता खालका व्यक्ति तपाईँको फेसबुकमा राख्नुको कुनै पनि अर्थ छैन। जसरी एक छाक नुन माग्न जाँदाखेरि तपाईँले आफ्नो छिमेकीलाई नुन माग्न जाँदाखेरि त्यो छिमेकीले नुन दिँदैन अनि जिन्दगीभरि त्यो घरमा फर्किन जान्न भन्ने खालको एउटा तपाईँले चाहिँ इख बोकेर फर्किनुहुन्छ भनेदेखि भोलिपल्टबाट जानुहुन्न नि, जानुहुन्छ त? बरु नुनै बेगर खाना खान्छु भन्नुहुन्छ होला, होइन? त्यस्तै तपाईँको यति राम्रो पटक पटक यति राम्रो सिस्टम छ, यति राम्रो उत्पादनहरूको बारेमा पटक पटक तपाईँले चाहिँ इन्भाइट गर्दाखेरि आउनुहोस् न भनेर चाहिँ निमन्त्रणा गर्दाखेरि त्यसलाई अस्वीकार गर्छ भने प्लिज त्यहाँनिर अनफ्रेन्डको पनि छ अप्सन, अनफ्रेन्ड मात्रै गरेर राखिदिनुहोस्, ब्लकै गर्नुपर्ने जरुरत छैन। एक दिन आउँछ क्या, दिन आउँछ खोज्दै गइसकेपछि अनि नयाँ साथी खोज्नुहोस् न, इन्भाइट गर्नुहोस्, सोध्नुहोस् त, खोज्नुहोस्। ग्यास्ट्रिक नभएको मान्छे कोही छ? अहिलेको समयमा महिला दिदीबहिनीहरूलाई, यो लाज मान्ने क्लास छैन, महिला दिदीबहिनीहरूलाई हामी 21औं शताब्दीको युगमा अत्याधिक मात्रामा केमिकल जन्य खानेकुराहरू अर्थात् केमिकलको प्रयोग भएका खानेकुराहरू खानाले गर्दाखेरि धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूमा महिनावारी सम्बन्धी गडबड छ। हुँदाखेरि तल्लो पेट अत्याधिक मात्रामा दुख्ने, समयमा नहुने, सुत्केरी भइसकेपछि पाठेघरबाट चाहिँदो मात्रामा ब्लडहरू ननिस्किने, पाठेघरमा समस्या भएको र अहिले तत्कालको अवस्थामा ब्रेस्ट क्यान्सर, स्तन क्यान्सरका मात्रा अत्याधिक मात्रामा बढेर गएको छ र स्तन क्यान्सरका समस्या भएको महिला दिदीबहिनीहरूको लागि संसारमा डिएक्सन कम्पनीका उत्पादन जस्तो बेस्ट उत्पादनहरू कुनै पनि छैन। एकपटक तपाईँले प्रयोग गराउनुहोस् र प्रयोग गरेर हेर्नुहोस्, अनि मात्रै थाहा पाउनुहुन्छ। फेरि पुरुष दाजुभाइहरूलाई खल्लो लाग्न सक्छ, हाम्रो त महिनावारी हुँदैन नि, कि हुन्छ? कतिजना पुरुष दाजुभाइहरू हुन्छ? हामीले त नखानै पो हो कि जस्तो पनि लागेको हुनसक्छ होला, त्यो होइन। हाम्रो शरीरमा पनि प्रत्येक सेकेन्डको मुटुको धड्कन त्यो प्रवाहबाट रगतको माध्यमहरू प्रत्येक नसाका माध्यमबाट प्रत्येक कोष, तन्तु, अङ्ग प्रणालीहरू अर्थात् सिङ्गो शरीरमै प्रवाह भएर पुग्छ। त्यसले गर्दाखेरि कहाँ कहाँ खराबीहरू छ त्यो खराबी ठाउँहरूमा डिएक्सन कम्पनीका यी उत्पादनहरूले सही तरिकाले काम गर्न सक्ने खालको क्षमता छ, जसलाई चाहिँ हामीले सही तरिकाले प्रयोग गरौँ। र स्मार्ट तरिकाले बिजनेस कसरी गर्ने त? मानिलिउँ तपाईँले आफ्नो एउटा साथी दुबईमा हुनुहुन्छ, डिएक्सन कम्पनीका सिस्टममा लाउनु पर्यो, अर्थात् तपाईँको आफ्नो साथी युएसमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, तपाईँले उहाँलाई सिस्टममा ल्याउनु पर्यो। अब तपाईँ अमेरिकै जाने, तपाईँ दुबई नै जाने होइन नि है, उहाँको डकुमेन्ट तपाईँले मागेर यहीँबाट सिस्टममा लगाइदिन पनि सक्नुहुन्छ। अझ बाहिर देशमा त अनलाइन सिस्टम छ जोइनिङको लागि, मलेसिया, नेपाल र इन्डियाको लागि र बङ्गलादेशको लागि अलिक गाह्रो छ। अन्य कन्ट्रीहरूमा, अरब देशमा, युरोपियन कन्ट्रीहरूमा त सबै अनलाइनै हो, अफिस अफिसमा मान्छे जान पर्दैन। युरोपियन कन्ट्रीहरूमा त अनलाइनै अर्डर गर्ने हो, सामान डेलिभरी दिन्छ कम्पनीले, घरमै ल्याइदिन्छ। तपाईँलाई कुन कुन प्रडक्टहरू चाहियो सिस्टममा प्रवेश हुँदा पनि अनलाइनबाटै नै हुने हो, अनलाइन सिस्टम छ अहिले। भने तपाईँले यहाँ बसेर उहाँको डकुमेन्ट मगाउन त सक्नुहुन्छ नि, युएसमा भएको व्यक्तिलाई सक्नुहुन्छ मगाएर तपाईँले आफ्नै मोबाइलबाट ट्याक ट्याक ट्याक, कस्तो अरे आवाज कस्तो आयो, सुन्नुभयो कि भएन हौ? बिचमा म बोलेको बोलेकै बस्छु, ट्याक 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 गर्ने, कस्तो आवाज आयो? उहाँको डकुमेन्ट माग्नुहोस्, जन्ममिति अङ्ग्रेजीमा, नेपालीमा चल्दैन, अङ्ग्रेजी जन्ममिति, उहाँको नागरिकता अनुसार अर्थात् उहाँको सिटिजनसिप अनुसारको नाम, जिमेल, मोबाइल नम्बर माग्नुहोस्। त्यसपछि इन्टरनेटको माध्यमबाट मोबाइल हातमा लिनुहोस्, ट्याक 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 गरेर अनलाइन सिस्टमबाट जोइन गराइदिनुहोस्।
1 मिनटमा उहाँको आइडी नम्बर बन्छ। त्यो आइडी नम्बर उहाँलाई दिएर यो ब्रान्चमा गएर चाहिँ आइडी नम्बर दिनु, चाहिने प्रोडक्टहरू के के हो यो आइडी नम्बरबाट किन्नु भन्न त सक्छौँ नि कि सक्दैनौँ? फर्केर आउँदाखेरि रेड लेबल चाहिँ लिएर आइज है केटा भन्न त सकिन्छ नि होइन? कसैले मलाई त्यो चाहिँ एकदम स्वाद लाग्छ, स्वादिलो हुन्छ भन्न त सकिन्छ, तर फर्केर आउँदा मरिन्जी जुस चाहिँ लिएर आउनु है बुढा भनेर भन्न सक्छौँ हामीले? कोसिस गर्नुहोस्, नसक्ने केही पनि हुँदैन, सकिन्छ कोसिस गरेमा। तसर्थ हामीले स्मार्ट तरिकाले आफ्नो व्यापार व्यवसायलाई पनि अघि बढाउन सक्छौँ। यी यस्ता देख्नमा सामान्य लाग्छ, जति पनि मैले भनेका कुराहरू सामान्य लाग्यो। डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्न, उत्पादनहरू प्रयोग गर्न देख्नमा र बुझ्नमा सामान्य लाग्ने, तर मानिसको जीवन चलाउनका लागि अति नै महत्त्वपूर्ण रूपमा चाहिँ भूमिका निर्वाह गर्ने सिस्टम र पद्धति छ डिएक्सन, जसलाई चाहिँ हामीले सही तरिकाले बुझ्ने कोसिस गरौँ, सही तरिकाले बुझ्ने कोसिस गरौँ, सही तरिकाले उत्पादनहरूको खाने बानीको विकास गरौँ। तपाईँले एउटा डिएक्सन कम्पनीको गानोजी टुथपेस्ट मात्रै प्रयोग गर्दै हुनुहुन्छ भने पनि लुकाएर प्रयोग नगर्नुहोस् न। तपाईँले यो टुथपेस्टलाई लुकाउनु होइन, हो सकिन्छ कि यो के सकिन्छ नि, मान्छेले थाहा भयो भने सकिन्छ भन्दै लुकाएर राख्ने होइन। मान्छेकै अगाडि निकाल्नुहोस्, एक चमेच डेढ चमेच जति घिउ खाए जस्तो आनन्दले खाइदिने कोसिस गर्नुहोस्। अनि यो देख्दै नसकेको व्यक्तिले सोध्छ के खाएको, टुथपेस्ट पनि खान मिल्छ भनेर। जब सोध्छ तब तपाईँको आफ्नो ब्रिफिङ गर्ने अर्थात् उहाँलाई कन्भिन्स गर्ने ढोका खुल्छ। सोध्दै सोध्दैन भने के खुल्छ त? खुल्छ। लुकाएर राख्नुभयो भने खुल्छ? यो खाना पनि मिल्छ नि, टुथपेस्ट कुन कम्पनीको खाना मिल्छ त? हामीले सुनेकै छैनौँ, बुझेकै छैनौँ। खायौँ भने टुथपेस्टलाई 6 वर्षभन्दा माथिको बच्चा बालबच्चाहरूले मात्रै प्रयोग गर्ने भनेर लेखेको हुन्छ, तर यो जन्मदैको बच्चादेखि वृद्धसम्मले प्रयोग गर्न सकिन्छ र यसलाई खाना पनि सकिन्छ। खाइदिने आश्चर्य मान्छ, के गरे होला यो टुथपेस्ट पनि खायो भनेर सोध्न थाल्छ। अनि त्यतिखेर भन्नुहोस् न, टुथपेस्ट खाइयो भने पेटमा कब्जियत छ भने, अल्सर लागेर आन्द्रामा घाउ हुन लागेका छ भने, पेट एकदमै तातिन्छ भने, पेट पोल्छ भने, अनि टन्सिलको समस्याहरू छ भने यो टुथपेस्ट खाँदा निको हुन्छ भनेर भनिदिनुहोस्। 10 जनालाई भन्दा 5 जना व्यक्तिले पक्कै पनि एग्री हुन्छ कि डिएक्सन कम्पनीको यो टुथपेस्ट किन्नका लागि। तर होइन, लुकाई लुकाई प्रयोग गर्छौँ भनेदेखि चाहिँ हुँदैन, फेरि आफूले बाहेक अरूले देख्दैन, अनि कसले क्वेसन गर्छ? गर्छ त? गर्दैन नि। तसर्थ यो चिजलाई हामीले बुझ्ने कोसिस गर्नुहोस्। अनि म चाहिँ म्याक्सिमम मान्छेहरूलाई चाहिँ के भन्छु भने डिएक्सन कम्पनीको कफी हामीले यो लिन्जी ब्ल्याक कफीलाई चाहिँ हामीले लिने गरौँ। यो कालो कफी तितो पनि छ, हुन त नेपाली हौँ हामी, बियरको स्वाद तितो हुन्छ, राल झार्दै झार्दै निधार खुम्चाउँदै मिठो मानेर खान्छौँ, जसले स्वास्थ्य बिगार्छ। डिएक्सन कम्पनीको लिन्जी ब्राजिलियन कफी अर्ग्यानिक कफीमा एक्स्ट्रा गानोडर्मा प्लस छ, यसको स्वाद पनि तितो हुन्छ। ओहो यो त तितो रहेछ भनेर अगाडि नै फ्याँक्न थाल्छौँ, किनकि यसले स्वास्थ्य बनाउँछ। स्वास्थ्य नबनाउने चिज चाहिँ शरीरमा लाउँ लाउँ खाउँ खाउँ लाग्छ, हाम्रो आफ्नो कोषले नै माग्छ त्यो। यो तितो चिजलाई चाहिँ हामीले म्याक्सिमम चिनी नहालिकन, यदि पाउनै आएको छ भने पनि कफी खाउँ भनेर कफी खुवाउनुहोस्, चिनी नहालिकन अलिकति स्ट्रङ बनाउनुहोस्, तितो हुन्छ। अनि सोध्न थाल्छ यो तितो चिज के हो, कसो हो, म त खान्न भन्न थाल्छ। अनि त्यही हो अवसर, तपाईँले ब्रिफिङ गर्ने त्यतिखेरै हो तपाईँले कन्भिन्स गर्ने। यो तितो चिज खाँदाखेरि सुगर, प्रेसर, दम, अल्सर, कब्जियत, ग्यास्ट्रिक लगायतका दिमागी हिसाबले चाहिँ सन्तुलित हिसाबमा चाहिँ दिमागले काम नगर्ने, स्मरण शक्ति गुमिसकेका व्यक्तिहरू, सोच्दा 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 दिमाग थाकेर खिएर खतम भइसकेका व्यक्तिहरू, अनि समयमा निन्द्रा नलाग्ने, पाचन प्रणालीहरू सक्रिय रूपमा नचल्ने, खाना नपचाउने, भोक नलाग्ने समस्याहरू छ भनेदेखि मात्रै त्यसको समस्याको लागि डिएक्सन कम्पनीको ब्ल्याक कफीलाई प्रयोग गर्नुहोस्। तपाईँको समस्या ठिक भएन भने अनि कम्प्लेन गर्नुहोस्, तपाईँको ढोका त्यतिखेर खुल्छ। तर यो लुकाएर राख्नुभयो, कसैलाई पनि खुवाउनु भएन, देखाउनु भएन भनेदेखि तपाईँले मान्छे पाउनै हुन्न। अनि धेरैजना मान्छेको चाहिँ कम्प्लेन के आउँछ भने मान्छे नै पाइन्न, मान्छे पाउनलाई त गर्भवती नै हुनुपर्छ अनि मात्रै पाइन्छ, नत्र पाइन्न। मान्छे यही तरिकाले पाउने हो।
प्रोडक्टको सही तरिकाले प्रयोग गर्ने, सही तरिकाले प्रयोग गराउने, यी चिजहरू हेर्नमा र देख्नमा सामान्य लाग्छ, तर मान्छेको स्वास्थ्यमा चाहिँ प्रचुर मात्रामा फाइदा पुर्याउँछ। मान्छेको आर्थिक हिसाबमा समृद्धिताका लागि, स्वतन्त्रताको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिन सक्ने खालका क्षमता डिएक्सन कम्पनीका उत्पादन र सिस्टममा छ, जसलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस्। साथमा यतिका समय बसेर सुनेर बुझेर, म एउटा राईको छोरो, कतिपय कुराहरू शुद्ध बोले होला, कतिपय कुरा अशुद्ध बोलाए होला, मिलाएर सुनिदिनु भयो, बुझिदिनु भयो, बसिदिनु भयो र सिक्ने उत्सुकता जगाइदिनु भयो, त्यसको लागि यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। टुटेका फुटेका मिठो नमिठो के कस्तो भयो पक्कै पनि बुझ्ने कोसिस गर्नै भयो होला भन्ने आशा पनि राखेँ। र बिचमा बोल्दै जाँदा कुनै कमी कमजोरीहरू भयो भनेदेखि टाढाको व्यक्ति नसोच्नुहोस्, आफ्नै घरकै परिवार सम्झेर चाहिँ सुध्रिन र सुधार्नका लागि मौका प्रदान गरिदिनु हुनका लागि आग्रह गर्दै आजको मेरो यो छोटो मिठो त के भनौँ, एक घन्टा प्लस भयो होला सम्भवतः होइन, कार्यक्रमबाट अन्त्य यहाँहरूमाझबाट बिदा पनि माग्न चाहेँ। बिचमा तपाईँहरूसँग कुनै क्वेसनहरू छ भने पर्सनल रूपमा मलाई भेटेर पनि सोध्न सक्नुहुन्छ। साथमा प्रोडक्टहरू चाहिएमा हाम्रो अगाडि खाली छ। मैले भनिहालेँ डिएक्सन कम्पनीका उत्पादनहरूको बारेमा सही तरिकाले बुझ्ने चाहनाहरू छ भनेदेखि, तपाईँहरूले पढेर ज्ञान लिने चाहना छ भनेदेखि डिएक्सन कम्पनीका गुड मर्निङ डिएक्सन भन्ने एउटा नेपालीमै बुक छ, त्यसलाई अङ्ग्रेजीमा पनि उल्था गरिएको छ। त्यो बुकलाई तपाईँहरूले पर्याप्त मात्रामा अध्ययन गरिदिनु हुनका लागि पनि आग्रह गर्दै आजको बसाइबाट यहाँहरूमाझबाट ओझेल पर्ने तर्खरमा जुटेँ। हस्त धन्यवाद, नमस्कार, ह्याप्पी गुड मर्निङ DXN, DXN.